दिएर त जितेर ठुलो बनेको जनता चाहियो भने सरकारको के काम के? पहिला जनता हुन पर्यो, पछि सरकार हुन पर्यो।
आखि अतौडा क्या छन् भाला खुकुरीहरू ल्याऊ, यसलाई अलि उडाउनुपर्छ। यसको माइक उताल्नुपर्छ पहिला। जनताको नै भन्ने जेलका मजालाई गोली खाम गाला। सरकारले व्यवस्था दिए पनि दिनु पर्यो नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर आएर हुँदैन यहाँ। जनतालाई मार्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो। एक नम्बरमा मेयरको घर आगो लाग्छ, मेयरको घर आगो नलाग्दासम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब हामी गोली थाप्छ, हामी कपडा च्यातेर गोली दिन्छौँ। अहिले भन्दा बरु गर्न सकिन्छ, जनता उता भन्दा बरु अहिले उतार्नुपर्छ। आखि अतौडा क्या छन् भाला खुकुरीहरू ल्याऊ, यसलाई अलि उडाउनुपर्छ। यसको माइक उताल्नुपर्छ पहिला। जनताको नै भन्ने जेलका मजालाई गोली खाम गाला। यसको माइक फुटालो पहिला। माइक फुटालो यहीको पहिला। ल्याऊ, आखि अतौडा गोली खाली। ग्यारेन्टी नदिँदासम्म मान्छे उठाउनु पाइने।
आदरणीय सम्पूर्ण बस्तीवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू स्वतःस्फूर्त रूपमा जग्गा जमिन खाली गरेर जानुहोला,
यो हुँदैन। यो मान्नेलाई छैन हामी, यो मान्दैन हामी,
किनभने तपाईँहरूलाई यस सर्वोच्च अदालतको अन्तरिम आदेश यस क्रिकेट मैदानमा लागू नहुने कुरा जानकारी गराउँदछौँ।
तपाईँ एउटा पानीको बोतल पनि चुन्नुहुन्छ यस्ता बस्ती।
सम्पूर्ण बस्तीवासी आदरणीय आमा बुवा दाजुभाइ।
त त्यतिपछि कसले दिन्छ? तिम्रो भाइ मर कि तिम्रो भाइ मर रन्डीका छोरा, मेरो 14 लाख ऋण तिर्देऊ घर हालेको, म पुरा घरै छोडिदिन्छु। एउटा पेट झाक गएर पनि पाल्न सकिन्छ क्या? यहाँ मान्छेको स्थिति कस्तो छ? हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए आएनन्। 5-6 जना हुने मान्छेलाई हामीलाई कस्तो दुःख छ के? हामी कहाँ जाने के? हामीलाई कोठा, मेरा 4 जना हुँदाखेरि बजारमा कोठा दिनन्, दुईटा पढ्ने बेला मात्रै कोठा दिन्छन् अरे, पढ्ने विद्यार्थीलाई मात्रै कोठा दिएपछि हामी कहाँ जाने के? भनिदिएको छु कि हामीलाई बालेन सरकार एसटी आमाको पोइ त भिखारी रन्डीको छोरा, हामीलाई भोट दिएर हो क्या त्यसले गरेको? हामीलाई भोट दिएर त जितेर ठुलो बनेको जनता चाहियो भने सरकारको के काम के? पहिला जनता हुन पर्यो, पछि सरकार हुन पर्यो के? मैले भनिदिएर मेरो त घरको मलाई क्षतिपूर्ति चाहियो, म समूहको किस्ता तिर्ने कि कोठा भाडा बस्ने कि भत्ता बढाउने?
लड्नलाई तयार छ, लड्न आओस्। अब कसले
हाम्रो समूहको हामीलाई ऋण तानेर घर हाले, हामी समूहको ऋण तिर्दिएपछि हामी निक्लिरहन्छौँ के? एउटा जैर पेट जहाँ गएर पनि पाल्न सकिन्छ के? हामी एउटा पेट पाल्न सक्दैनौँ। यिनी रन्डीका छोराहरू,
एउटा अपाङ्ग बच्चा छ, म कहाँ जाने? मेरो ठाउँै छैन, मलाई देखाओस् पहिला। म जाँदै जाँदैन, मलाई मारोस् पहिला। अहिले मैले यहाँ यो अवस्थामा राख्न नसकेर काम गर्ने मान्छे हो म, एउटा काम गरेर खाने मान्छे हो, मेरो अवस्थै छैन। तर एउटा झोपडी कसैलाई दाजुभाइ दिदीबहिनीलाई सहयोग मागेर मैले झोपडी बनाउँछु। मेरो अवस्था छैन, म जाने ठाउँ छैन, मेरो जग्गा जमिनै छैन, मेरो बैंक ब्यालेन्स छैन, मेरो छोरा अमेरिका छैन, जापान छैन, मेरो श्रीमान अस्ट्रेलिया छैन, कोरियन छैन। म एउटा रोडमा काम गरेर खाने मान्छे हो। मुठीमा चामलमा नुन हालेर पनि म खान्छु, म त्यो ठाउँ जाँदैन। मेरो अवस्थै छैन त म कसरी जाने? जनताको यहाँ जनतालाई उठाएर पलाटी गरेर भोलि ठुल्ठुला मारेर करोडौँपति सम्पत्ति कमाउनुहुन्छ भने जनताको आँसुले उहाँहरूलाई धेरै सराप छ, धेरै पीडित हुन्छ, उहाँहरूलाई धेरै दिर हुन्छ। तपाईँहरू न्युजमा राख्ने सारी पत्रकार दिदीबहिनीहरू दाजुभाइहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न? यो हामीको नमस्कार टक्र्याउनुहुन्छ कि टक्र्याउनुहुन्न? हामीलाई जोरतालको तारिक हो, हाम्रो आजसम्मको के अवस्था भयो? आज हामीलाई हाम्रो यो अवस्था गराउनु थियो भने, नगरपालिकाको जग्गा थियो भने हामी 300 वर्ष अगाडिका जनता बसेकालाई त्यतिखेर नबस्छ भनेर तपाईँहरूले भनिदिनु थियो। हामी आजको अवस्थामा हामी कस्तो अवस्थामा परिरहेछौँ? आज हाम्रा घर टरा बित्किँदाखेरि हामी कुन ठाउँमा गएर बस्ने? यिनी ठुल्ठुलाका चाहिँ धनीको घर भन्ने, हाम्रो चाहिँ विकास भन्ने, यिनीहरूका हाम्रा के भन्ने?
हामी जनतालाई रोएर के भन्छ यिनीहरूको? हाम्रो जनतालाई मारेर के भन्छ यिनीहरूको? विकास के भन्छ? हाम्रो आँसुका शराबले भन्छ कि के भन्छ? हामीलाई चाहियो हाम्रो जनता मारिदियोस् पहिला, हामीलाई मारोस् पहिला। जनतालाई हुकुमवासी को हुन्, सुकुम्बासी को हुन् भन्ने कुरा यहाँ आएर डाटा सङ्कलन गरेर हेरेर जनता को कस्तो छ को कस्तो छ भनेर हेर्ने हो कि सरकारले आज सरकारले त माथिबाट हालिसक्यो, सरकारले आज सामान हालिसक्यो न्युजमा जनतालाई चलाउने होइन भनेर। यहाँकाले किन यस्तो गरिरहेछन्? म एउटा भाँडा माझेर खाँदाखेरि मलाई 5000को स्यालेरी छैन, म के गरेर खाने? अब मेरो अवस्थै गाह्रो छ, म कहाँ जाने? मेरो कोही छैन ठाउँ। कति मलाई जहाँ लगेर राख्नुहुन्छ त्यो ठाउँ मलाई देखाइदिनुहोस्। म कसै दाजुभाइलाई भनेर घर हाल्न लगाउँछु। मुठीमा चामलमा नुन हालेर पनि म खान्छु, म त्यो ठाउँ जाँदैन। मेरो अवस्थै छैन त म कसरी जाने?
त्यो नगरपालिकाले त्यो होल्डिङ सेन्टरमा राख्ने भनेको छ, त्यो घर भत्काउने त्यो ठाउँमा तपाईँहरू अहिले नजाने?
नजाने भन्नाले होइन, त्योमा पानी छैन।
ए, त्यहाँ खाने पानीको ऊ छैन?
छैन। अनि त्यो बस पार्कभित्र हामी के गरेर बस्ने? नगरपालिकाले त्यहाँ लगेर कोचेर मात्रै भएन त। अनि हामी काम गरेर खाने मान्छे, हामी के गरेर खाने त्यहाँ बसेर? के गर्ने त्यहाँ गएर?
त्यही त, त्यहाँ कति दिनसम्म बस्न दिने
नै त्यो बस्नलाई चाहिँ जो जिल्लाबाट आएको त्यो जिल्लामा साइड लगाउनु, त्यो होइन व्यवस्था। पहिला सुकुम्बासीलाई, हामी सुकुम्बासीलाई टरा हाल्ने ठाउँ कहाँ छ जग्गा त्यो दिने, हामी त्यहाँ गएर बनाए बनाम्ला, नबनाए 2-4 वर्ष 2-3 महिना चाहिँ त्रिपाल हालौँला। रोडी कुटेर ढुङ्गा कुटेर कसैको झाडु लाएर कसैका पोछा लाएर आजसम्म गरिम। अब त्यही गरेर अर्कालाई घर हाल्न लगाएर आज मलाई यो अवस्था भयो। ठिकै छ, त्यही पनि म त्यही ढुक्क छु। म नारी हो, उहाँहरू महलमा बस्नु भएको छ, उहाँहरू बिल्डिङ बनाउनलाई उहाँहरूका छोराहरू अस्ट्रेलिया जानन्, अमेरिका जानन्। हाम्रा त कोही पनि छैनन्, हाम्रा जाने अवस्था पनि छैन, हाम्रो जग्गा जमिनै नम्बरीमा छैन, म त एक्लै छु होइन। ठिकै छ, केही छैन। हामीलाई कुनै ठाउँमा लगेर व्यवस्था गरेर यो ठाउँमा तिमीहरू आजबाट तिमीहरूलाई यहीँ लाल पूर्जा आउँछ, तिमीहरू यहीँ बस, 2-4 महिनाको लागि अहिले यहीँ बस, यहाँबाट तिमीहरू निस्किन पाउँदैन भनेर त्यो ठाउँमा हामीलाई व्यवस्था गरिदिएपछि हामीले उहाँको राज्यको जग्गा नगर विकासको हो, पलाटी आएर बस्नु परोस्, नगरपालिका यहीँ आएर बस्नु परोस्। तर जग्गा जनताको यहाँ जनतालाई उठाएर पलाटी गरेर भोलि ठुल्ठुला मारेर करोडौँपति सम्पत्ति कमाउनुहुन्छ भने जनताको आँसुले उहाँहरूलाई धेरै सराप छ, धेरै पीडित हुन्छ, उहाँहरूलाई धेरै दिर हुन्छ।
बालेन सरकार एसटी आमाको पोइ त भिखारी रन्डीको छोरो, तिमीले भोट दिएर त जितेर ठुलो बनेको, जनता चाहियो भने सरकारको के काम के? पहिला जनता हुन पर्यो, पछि सरकार हुन पर्यो।
आखि अतौडा क्या छन् भाला खुकुरीहरू ल्याऊ, यसलाई अलि उडाउनुपर्छ। यसको माइक उठाउनुपर्छ पहिला। जनताको नै भन्ने जेलका मजाले गोली खाम गाला। सरकारले व्यवस्था दिए पनि दिनु पर्यो नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर आएर हुँदैन यहाँ। जनतालाई मार्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो। एक नम्बरमा मेयरको घर आगो लाग्छ, मेयरको घर आगो नलाग्दासम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब हामी गोली थाप्छ, हामी कपडा च्यातेर गोली दिन्छौँ। अहिले भन्दा पनि भन्न सकिन्छ, जनता उता भन्दा पऱ्यो, अहिले उतार्नुपर्छ। आखि अतौडा क्या छन् भाला खुकुरीहरू ल्याऊ, यसलाई अलि उडाउनुपर्छ। यसको माइक उठाउनुपर्छ पहिला। जनताको नै भन्ने जेलका मजाले गोली खाम गाला। यसको माइक फुटालो पहिला। माइक फुटालो यहीको पहिला। ल्याऊ, आखि अतौडा गोली खाने। ग्यारेन्टी नदिएसम्म मान्छे उठाउनु पाइने।
आदरणीय सम्पूर्ण बस्तीवासी आज व्यापक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू स्वतःस्फूर्त रूपमा जग्गा जमिन खाली गरेर जानुहोला,
यो हुँदैन। यो मान्नेलाई छैन हामी, यो मान्दैन हामी।
किनभने तपाईँहरूलाई यस सर्वोच्च अदालतको अन्तिम आदेश यस क्रिकेट मैदानमा लागू नहुने कुरा जानकारी गराउँदछौँ।
तपाईँ एउटा पानीको बोतल पनि चुन्नुहुन्छ यो यस्ता बस्ती
सम्पूर्ण बस्तीवासी आदरणीय आमा बुवा दाजुभाइ।
त जति पनि कसले दिन्छ? तिमीहरू भाइ मर कि स्थिति कस्तो छ? हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए आएनन्। 5-6 जना हुने मान्छेलाई हामीलाई कस्तो दुःख छ के? हामी कहाँ जाने के? हामीलाई कोठा, मेरा 4 जना हुँदाखेरि बजारमा कोठा दिनन्, दुईटा पढ्ने बेला मात्रै कोठा दिन्छन् अरे, पढ्ने विद्यार्थीलाई मात्रै कोठा दिएपछि हामी कहाँ जाने के? भनिदिएको छु कि हामीलाई त बालेन सरकार एसटिएमको पोइ त भिखारी रन्डीको छोरो, हामीलाई भोट दिएर हो क्या त्यसले गरेको? हामीलाई भोट दिएर त जितेर ठुलो बनेको। जनता चाहियो भने सरकारको के काम के? पहिला जनता हुन पर्यो, पछि सरकार हुन पर्यो के? मैले भनिदिएर मेरो त घरको मलाई क्षतिपूर्ति चाहियो। म समूहको किस्ता तिर्ने कि कोठा भाडा बस्ने कि भत्ता बढाउने? आएन।
लड्नलाई तयार छ, लड्न आओस्। अब कसले
हाम्रो समूहको हामीलाई ऋण तानेर घर हाले, हामी समूहको ऋण तिर्दिएपछि हामी निक्लिरहन्छौँ के? एउटा जैर पेट जहाँ गएर पनि पाल्न सकिन्छ के? हामी एउटा पेट पाल्न सक्दैनौँ। यिनी रन्डीका छोराहरू, यिनी पुलिसका त म
छैन, मेरो एउटा अपाङ्ग बच्चा छ, म कहाँ जाने? मेरो ठाउँै छैन। मलाई देखाउस् पहिला, म जाँदै जाँदैन, मलाई मारोस् पहिला। अहिले मैले यहाँ यो अवस्थामा राख्न नसकेर काम गर्ने मान्छे हो म, एउटा काम गरेर खाने मान्छे हो, मेरो अवस्थै छैन। तर एउटा झोपडी कसैलाई दाजुभाइ दिदीबहिनीलाई सहयोग मागेर मैले झोपडी बनाउँछु। मेरो अवस्था छैन, म जाने ठाउँ छैन, मेरो जग्गा जमिनै छैन, मेरो बैंक ब्यालेन्स छैन, मेरो छोरा अमेरिका छैन, जापान छैन, मेरो श्रीमान अस्ट्रेलिया छैन, कोरियन छैन। म एउटा रोडमा काम गरेर खाने मान्छे हो। मुठीमा चामलमा नुन हालेर पनि म खान्छु, म त्यो गाउँ जाँदैन। मेरो अवस्थै छैन त म कसरी जाने? जनताको यहाँ जनतालाई उठाएर पलाटी गरेर भोलि ठुल्ठुला मारेर करोडौँपति सम्पत्ति कमाउनुहुन्छ भने जनताको आँसुले उहाँहरूलाई धेरै सराप छ, धेरै पीडित हुन्छ, उहाँहरूलाई धेरै दिल हुन्छ। तपाईँहरू न्युजमा राख्ने सारी पत्रकार दिदीबहिनीहरू दाजुभाइहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न? यो हामीको नमस्कार टक्र्याउनुहुन्छ कि टक्र्याउनुहुन्न? हामीलाई जोरतालको तारिक हो, हाम्रो आजसम्मको के अवस्था भयो? आज हामीलाई हाम्रो यो अवस्था गराउनु थियो भने, नगरपालिकाको जग्गा थियो भने हामी 30-100 वर्ष अगाडिका जनता बसेकालाई त्यतिखेर नबस्छ भनेर तपाईँहरूले भनिदिनु थियो। हामी आजको अवस्थामा हामी कस्तो अवस्थामा परिरहेछौँ? आज हाम्रा घर टरा फित्किँदाखेरि हामी कुन ठाउँमा गएर बस्ने? यिनी ठुल्ठुलाका चाहिँ धनीको घर भन्ने, हाम्रो चाहिँ विकास भन्ने, यिनीहरूका हामीलाई के भन्ने? हामी जनतालाई रोएर के भन्छ यिनीहरूको? हाम्रो जनतालाई मारेर के भन्छ यिनीहरूको? विकास के भन्छ? हाम्रो आँसुका शराबले भन्छ कि के भन्छ? हामीलाई चाहियो हाम्रो जनता मारिदियोस् पहिला, हामीलाई मारोस् पहिला। जनतालाई हुकुमवासी को हुन्, सुकुम्बासी को हुन् भन्ने कुरा यहाँ आएर डाटा सङ्कलन गरेर हेरेर जनता को कस्तो छ को कस्तो छ भनेर हेर्ने हो कि सरकारले आज सरकारले त माथिबाट हालिसक्यो, सरकारले आज सामान हालिसक्यो न्युजमा जनतालाई चलाउने होइन भनेर। यहाँकाले किन यस्तो गरिरहेछन्? म एउटा भाँडा माझेर खाँदाखेरि मलाई 5000को स्यालेरी छैन, म के गरेर खाने? अब मेरो अवस्थै गाह्रो छ, म कहाँ जाने? मेरो कोही छैन ठाउँ। कति मलाई जहाँ लगेर राख्नुहुन्छ त्यो ठाउँ मलाई देखाइदिनुहोस्। म कसै दाजुभाइलाई भनेर घर हाल्न लगाउँछु। मुठीमा चामलमा नुन हालेर पनि म खान्छु, म त्यो गाउँ जाँदैन। मेरो अवस्थै छैन त म कसरी जाने?
त्यो नगरपालिकाले त्यो होल्डिङ सेन्टरमा राख्नु भनेको छ, त्यो घर भत्काउने त्यो ठाउँमा तपाईँहरू अहिले नजाने?
नजाने भन्नाले होइन, त्योमा पानी छैन।
ए, त्यहाँ खाने पानीको ऊ छैन?
छैन। अनि त्यो बस पार्कभित्र हामी के गरेर बस्ने? नगरपालिकाले त्यहाँ लगेर कोचेर मात्रै भएन त। अनि हामी काम गरेर खाने मान्छे, हामी के गरेर खाने त्यहाँ बसेर? के गर्ने त्यहाँ गएर?
त्यही त, त्यहाँ कति दिनसम्म बस्न दिने?
नै त्यो बस्नलाई चाहिँ जो जिल्लाबाट आएको त्यो जिल्लामा साइड लगाउनु, त्यो होइन व्यवस्था। पहिला सुकुम्बासीलाई, हामी सुकुम्बासीलाई टरा हाल्ने ठाउँ कहाँ छ जग्गा त्यो दिने, हामी त्यहाँ गएर बनाए बनाम्ला, नबनाए 2-4 वर्ष 2-3 महिना चाहिँ त्रिपाल हालौँला, रोडी कुटेर, ढुङ्गा कुटेर, कसैको झाडु लाएर, कसैका पोछा लाएर आजसम्म गरिम। अब त्यही गरेर अर्कालाई घर हाल्न लगाएर आज मलाई यो अवस्था भयो। ठिकै छ, त्यही पनि म त्यही ढुक्क छु। म नारी हो, उहाँहरू महलमा बस्नु भएको छ, उहाँहरू बिल्डिङ बनाउनलाई उहाँहरूका छोराहरू अस्ट्रेलिया जानन्, अमेरिका जानन्। हाम्रा त कोही पनि छैनन्, हाम्रा जाने अवस्था पनि छैन, हाम्रो जग्गा जमिनै नम्बरीमा छैन, म त एक्लै छु होइन। ठिकै छ, केही छैन। हामीलाई कुनै ठाउँमा लगेर व्यवस्था गरेर यो ठाउँमा तिमीहरू आजबाट तिमीहरूलाई यहीँ लाल पूर्जा आउँछ, तिमीहरू यहीँ बस, 2-4 महिनाको लागि अहिले यहीँ बस, यहाँबाट तिमीहरू निस्किन पाउँदैन भनेर त्यो ठाउँमा हामीलाई व्यवस्था गरिदिएपछि हामीले उहाँको राज्यको जग्गा नगर विकासको हो, पलाटी आएर बस्नु परोस्, नगरपालिका यहीँ आएर बस्नु परोस्, तर जग्गा जनताको यहाँ जनतालाई उठाएर पलाटी गरेर भोलि ठुल्ठुला मारेर करोडौँपति सम्पत्ति कमाउनुहुन्छ भने जनताको आँसुले उहाँहरूलाई धेरै सराप छ, धेरै पीडित हुन्छ, उहाँहरूलाई धेरै दिल हुन्छ।
फाल्यो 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 फाल्यो। दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ भुवनपुर नगर विकासको यो जग्गामा बनाइएका घरहरू यति बेला हटाउने प्रक्रिया अगाडि बढिरहेको छ र बस्तीमा यति बेला डोजर चलिरहेको छ। हामी देख्न सक्छौँ यति बेला यी घर बस्तीहरूमा प्रत्येक घरहरू चाहिँ फुट्ने प्रक्रिया अगाडि बढिरहेको छ। बजार अहिले यति बेला डोजर चाहिँ घर घरमा पुगेर चाहिँ घर फुकाइरहेको दृश्य हामीले प्रस्तुति गर्न हाम्रो मन पनि छिया छिया भइरहेको छ। सुरक्षाकर्मीहरूको बाक्लो तैनात यति बेला हामी देख्न सक्छौँ। यहाँ भने ता भने डोजरले चाहिँ घरहरू भत्काउने प्रक्रियालाई निरन्तर अगाडि बढाइरहेको छ। यहाँ विदेशी नागरिक पनि आएर यति बेला हेरिरहनु भएको छ। हामी देख्न सक्छौँ एकजना विदेशी नागरिक चाहिँ घुम्न आएका एकजना विदेशी नागरिकले पनि यति बेला भिडियो फोटाहरू खिचिरहनु भएको छ, प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ।
लाइभ भइरहेको नि त।
यति बेला हामी देख्न सक्छौँ निकै यहाँनिर अहिले हल्ला हो हल्ला भइरहेको छ भने यतातिर डोजर चलिरहेको छ, जहाँ नगर विकासको जग्गामा बनाएका यी घरहरू भत्काउने प्रक्रिया चलिरहेको छ। यतातिर सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति पनि हामी देख्न सक्छौँ। यहाँनिर भने यहाँ कसैले आफ्ना घरका सामानहरू निकाल्ने प्रक्रिया अगाडि बढाइरहनु भएको छ भने यतातिर डोजरले घर भत्काउने काम पनि गरिरहेको छ, हामी देख्न सक्छौँ।
स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ? कन्ट्याक्ट गर्न पाए त हुन्थ्यो नि त, यहीँबाट मात्र भन्थ्यो, नयाँ छु।
चिन्तन